नमस्ते नमस्कार, म रहमुल र आज हामी उपस्थित भएका छौँ सिरहा जिल्लाको जिरो माइल टु बरियारपट्टी सडक खण्डमा र यो ठाउँको नाउँ हो कटनिया। यो नदी हो र यो एकदम खतरनाक ठाउँ पनि हो। वर्षौँ बितिसक्यो तर यो 15-16 किलोमिटरको बाटो अहिलेसम्म पूर्ण रूपमा पिच भएको छैन। केही दिन अगाडि हामीले यही ठाउँ सम्बन्धमा एउटा रिपोर्ट गरेका थियौँ, रिपोर्टिङ गरेका थियौँ। त्यो रिपोर्टिङ कस्तो हो भन्दाखेरि यो पुलको अभावमा बर्सातमा यस क्षेत्रका नागरिकहरू निकै शास्ति खेपिरहेका छन् र यही भिडियोलाई मध्यनजर गर्दै सिरहा जिल्ला नेपाली काङ्ग्रेस सभापति रामचन्द्र यादवज्यूले यसपालि यो ठाउँमा पुल पार्नु भएको छ। धन्यवादको पात्र उहाँ। रामपुकारजी, यो हामी तीनजना आज छौँ यहाँ जनताको सेवाको लागि। सभापतिज्यूले यसपालि पुल पार्नु भएको छ, यसबाट के फाइदा हुन्छ?
नमस्ते नमस्कार, म रामपुकार यादव। खास गरी अब यो जुन जिरो माइल टु बरियारपट्टि जुन सडक खण्ड छ, अहिले तेनुवापट्टि नजिकको हामी यो कटनियामा छौँ। यतिखेर रहमुलजी रिपोर्टिङ गरिरहँदाखेरि हामीलाई खुसी लागेको छ। यो कतै न कतै अहिलेसम्म देखिरहँदा मैले पनि अब 10 वर्षदेखि यो रोड चाहिँ प्रयोग गरिराखेका छौँ, तर अझै झारपातसम्म पनि हेर्नुहोस्, उतातिर क्यामेरा घुमाइदिँदा हुन्छन् प्रकारजी, झारपातसम्म पनि उखेल्न सकेको छैन। हामी सरकारमाथि के विश्वास, हामीले अझै विश्वास अलिकति गरे पनि जनतालाई चाहिँ के विश्वास? जनता त अहिले पनि मारमा छ। दर्शक त पक्कै यसमा कमेन्ट गर्नुहुन्छ होला। जनता एकदम पीडामा छ, शास्तिमा छ, दुःख भोगिरहेका छन्। रमुलजी, साँच्चै कुरा हो।
हजुर,
तर त्यत्रो व्यथा र कष्ट र दुःखलाई, जनताको दुःखलाई, अल्पत्रमा परेको सडकलाई चाहिँ एउटा मध्यनजर गरी सभापतिज्यूले बजेट राख्नु भएको छ। त्यो त गर्वको कुरा हो, सामान्य कुरो होइन, त्यो गर्वको कुरो हो।
एकदम एकदम एकदम।
यस्ता बजेटहरू त हामीलाई अझै दियोस् न। हामीलाई राजनीतिक दलप्रति, जनप्रतिनिधिप्रति त्यही त आशा हुन्छन्, अरू के आशा हुन्छन्?
अनि रामपुकारजी, यो ठाउँ हामीले खतरनाक पनि मानेका छौँ, विभिन्न घटना परिघटनाहरू यहाँ भइरहन्छन्। अब त्यो कुराहरू नियन्त्रण हुन्छ कि हुँदैन?
यो कुरा नियन्त्रण गर्नलाई त अब एउटा हुन्छ नि, अब सडक दुर्घटनाहरूबाट, विभिन्न किसिमको जोखिमहरूबाट, लुटपाटबाट, अनि त्यतिकै यहाँ जङ्गल झारीहरू छन्, गाछ वृक्षहरू छन्। यो ठाउँ त वास्तवमा यो बेलुका हिँड्ने लायक बाटो नै छैन। यसलाई सुधार गरेर राम्रो तरिकाले बनाएपछि अनि प्रहरी गस्तीहरू एकदम निरन्तर यो रोडमा हुनुपर्छ। नभए त मैले विगतमा कति दिन कतिचोटि सुनेको छु, यता लुटपाट भइहाल्यो रे, यता गाडीहरू एकदम एक्सिडेन्ट परिरहेछ, बराबर परिरहेछन्। त्यस्ता जोखिमहरूलाई उखेल्नलाई, समाधान गर्नलाई त यो रोड पनि बन्नु पर्यो र नियन्त्रणको लागि प्रहरी गस्तीहरू पनि हुनु, ट्राफिक चेक जाँचहरू पनि हुनु पर्यो। यहाँ एउटा पोस्ट, प्रहरी चौकी पनि, के अरे प्रहरी पोस्ट पनि हुनु पर्यो त्यसको लागि। अनि त्यसरी गर्दाखेरि एउटा नियन्त्रणतिर जान्छ कि मलाई विश्वास लागेको छ।
अलिकति म पत्रकार शम्भुजीलाई म जोड्न चाहेँ। शम्भुजी, यो दुईटा जिज्ञासा छ मेरो, यहाँको विचार के होला? बनमारा झाडीहरू धेरै देखियो यस ठाउँमा र यो रोड भनेको पर डे करोडौँको व्यापार हुने ठाउँ, तर अवस्था यस्तो छ। यस सम्बन्धमा यहाँको विचार के छ?
धन्यवाद पत्रकार रहमुलजी। अब व्यापारीको दृष्टिकोणले भन्नुहुन्छ भने वास्तवमा यो रोड भारतीय नाका तपाईँको लदनिया भएर हाम्रो नेपालीहरू व्यापार गर्ने ठाउँ र बाटो पनि हो। वास्तवमा यहाँ दिनमा हजारौँ लाखौँ रुपियाँ बराबरको व्यापार हुन्छ यहाँ। तर यो बनमाराको जहाँसम्म कुरा गर्नुभयो, यो अलि त्यो व्यापारीहरूको दृष्टिकोणले हेर्दा जोखिमपूर्ण नै भन्नु पर्यो।
हजुर,
किनभने यो बनमाराले गर्दा अहिले बाटो हिँड्न नसक्ने अवस्था देखिएको छ। मतलब जान जोखिममा पनि व्यापारीहरूको त्यो पनि एक दृष्टिकोणले भएको जस्तो छ। यहाँ अहिले पनि कुनै कुनै बेला एक्सिडेन्टका दुर्घटनाका कुराहरू सुनिन्छ, लुटपाटका कुराहरू सुनिन्छ। जुन यो बाटो भएर व्यापारीहरू आफ्ना व्यापारका निमित्त दिनहुँ जुन आवत जावत गर्छ नि, त्यो अलिकति जोखिमपूर्णै जस्तो लाग्छ मलाई।
यसले सुधार हुन यहाँको नजरमा?
यसलाई सुधार गर्नको लागि हाम्रो विभिन्न किसिमका चरणहरू छन्। जस्तै भर्खरै तपाईँको भनाइअनुसार यो पुललाई, यो बाटोलाई राम्रोसँग सञ्चालन गर्नको लागि यहाँ पुल सङ्घीय सरकारबाट माननीय रामचन्द्र यादवज्यूले जुन पार्नु भएको छ, म चाहन्छु उहाँ त धन्यवादको पात्र हुनुहुन्छ नै एकदमै, यसमा दुईको कुरा छैन।
हजुर, एकदम एकदम हजुर।
तर त्यो काम, त्यो कार्य भनौँ न यथाशीघ्र भइदिएको भए झन् अहिले जुन हामी शास्ति खेपिरहेका छौँ बाटोको विषय लिएर, यो व्यापारीहरू जुन बाटोको विषय लिएर शास्ति खेपिराख्नु भएको छ, जुन सवारीका साधनहरू यो के भन्छ कठिनाइ रूपले गुडिरहेका छन्, त्यो सायद सजिलोपन हुन्थ्यो कि जस्तो मलाई लाग्छ।
दर्शक श्रोता, हामी तिनैजना पत्रकार साथीहरू आज यो कटनिया नदीको सम्बन्धमा धेरै कुराकानीहरू पनि गऱ्यौँ। निकायको पनि ध्यान यथाशीघ्र जाओस् भन्दै हामी।